हजुरहरूले पनि एकदमै दुःख पक्कै गर्नुहुन्छ होला। हामी मकै के अरे मकै भाँच्दा चाहिन्छ पावर, अनि गीताले पनि बोक्छन्, मैले भन्दा ठुलो त होइन सानो बारी। अनि जाँदैछौँ, यहाँ सक्नुहुन्छ मकै बारीमा। अहिले हामी मकै भाँच्दैछौँ। मकै पनि कति अग्लो अग्लो छ नि, माथि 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 छ कि। ओ गीता कति धेरै छ मकै। हामी मकै भाँच्दैछौँ। अझै पनि जुगाले खाइरहेछन् कि मकै भाँच्दाखेरि। अरू टिमहरू तल हुनुहुन्छ। मकै भाँच्ने टिमहरू हाई गरिदेऊ। गीता खै गीता, ओ गीता हाई गरिदेऊ, हाई। हेरेको ल हामी एक अनि आधा गरा भाँचेर यति गरायौँ। दुःखको कुरा अहिले पानी पर्ने सम्भावना भएर फेरि गाह्रो भयो है। अब मकै माझ्दैछौँ। दैलेख नौमुले अथवा तराईको ठाउँमा त एक दुई महिना अगाडि नै सकाउनु भयो होला। यो अझै माथि पहाडभन्दा अलिक तल भएर समय लागेको हो। यहाँभन्दा अझै टाढा टाढाको ठाउँमा त अझ हरियो पनि छ अरे कुनै कुनै ठाउँमा। यहाँ चाहिँ लगभग मास्ने तयार भइसक्यो। तल्लो गाउँमा पनि माझ्न बाँकी नै छ, कसैले पनि माझेको छैन। अहिले फेरि यो सिजनमा अहिले केही हप्तासम्म पानी पर्ने भएकोले सबैले पानी के अरे मकै माझेका छैनन्। हामी माझ्दैछौँ है त गाइज। बाहिर आएका छौँ। गीता हाई गरिदेऊ। सबैजना मकै के अरे मकै बारी गीताले भनेको है, दरेम दरेम के अरे मकै माझ्दैछौँ। मकै माझ्ने टिम तिनजना है त। हामी लेस्ट अगेन हाम्रो स्ट्रगल सङ्घर्ष गर्दैछौँ होइन। कृपया भिडियो लाइक सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला, सब्सक्राइब गर्नुहोला है। हेर्न सक्नुहुन्छ मकै बारीमा अहिले हामी मकै भाँच्दैछौँ। मकै पनि कति अग्लो अग्लो छ नि, माथि माथिसम्म होइन, यो पुरै माथि माथि छ क्या। ओ गीताले पुरा जम्प गरेर जम्पिङ गर्दै मकै
यो कसरी बाँच्ने पुरै ढलेको।
पुरै पुरै ढलेकोले पनि गाह्रो भयो क्या। हामी यो बारी पुरै बारी हामी मकै भाँच्दैछौँ। सङ्गीता अनि गीता म तिनजनाले। अहिले चाहिँ यसो नास्ता खानको लागि धारामा के अरे क्लिनिङ ह्यान्ड वासिङ यायु गर्न आएछौँ। गीताले, गीता यता हेर त, त्यो ह्यान्ड कति ब्युटी देखिएको अरे। ओहो हो हो, सङ्गीताले देखाइद। ल ल गीता उफ्र्यौ त। पुरो तल घरभन्दा अलि माथि छ ऊ त्यहाँदेखि यहाँसम्म अनि यहाँ घरदेखि उतापट्टिसम्म हामी मकै माझ्दैछौँ। कृपया गाउँमा आउनेहरूले कतिको दुःख गर्नुपर्छ भन्ने कुरा महसुस फेरि पनि भयो होइन। हजुरहरूले पनि एकदमै दुःख पक्कै गर्नुहुन्छ होला। हामी मकै के अरे मकै भाँच्दा चाहिन्छ पावर, अनि गीताले पनि बोक्छन्, मैले भन्दा ठुलो त होइन सानो बारी। अनि जाँदैछौँ, यहाँ सानो खोला बगेको छ, देख्न सक्नुहुन्छ होइन। गयो तल then अब अलिकति मम्मीले के जेर्यो के हो त्यो लिएर आउनु भएको छ अरे। टक्क खाएर गुलियो बनाएर फेरि हामी बारीमा जान्छौँ है। बारीमा गइसकेपछि टक्कसँगले फेरि मकै भाँचेर थुपारिन्छ, थुप्रो लगाइन्छ एक ठाउँमा। आज अलिक साथ दिन्छ जस्तो छ मौसमले, हिजोसम्म च्यालेन्ज दिइरहेको थियो। के मेरो घर यस्तै छ है, गरिब परिवारमा जन्म लिएपछि। Then यो आरू, यो के अरे डाँटे ओखर भन्ने गीत थियो नि, हो त्यही हो। अहिले यहाँ डोजर आएपछि अझै यो फालेको हो, यो थोरै मात्र छ। My life partner हो बेबी, यो भान्जी, यो जेरी हो। कस्तो जेरी बनाउने रहेछन् गाउँमा हेरौँ त।
1 रुपियाँको 100 रुपियाँको।
हजुर, ए मम्मीले जेरी निकाल्दै हिँड्नुहुन्छ, हेरौँ है त। यो के के च्याउ अरे यो काम्पाला? ए 100को धेरै दिन्छन्, थोरै दिन्छन्। कस्तो बनाउनु खै, आज बनाएको यो के हो जेरी त?
अहिले किन बनाएको? बनाएर चाहिँ एक पल्ट ढुक्छ कि त ढिलो।
साह्रो आजै बनाएको हो यो कि पुरानो हो?
अहिले बिहान बनाएको।
यति गाउँमा पनि यस्तो बनाउने रहेछ नि, ए 10 तिहार भनेर बनाएको।
भन्ने त तर इन्डियामा गराएको नि।
नै मान्छे एकदम कर्छन् त्यहाँ
हो कता भन्छ कम त्यो जाति हो, यता यता धान रोटी जस्तो त्यो पनि बनाइन्छ समचा।
ल खानु छ। कहाँ खोले खानु त?
पारिसिपालजना नन्देको थियो त पहिला उतै
भुते स्कुल माथि।
नन्दे स्कुलको ऊ पारी के हमारे देखिन्छ त
डाँडामा छुट्टै
चाउमिन तिनीहरूले सबै बनाउँछ।
यम्मी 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 है। यसलाई के करेला भन्छ तराईतिर
देशी करेला, सानो करेला,
हो? ल देशी करेला आयो हजुर।
सानो करेला नि हो। आयो हजुर।
मकै त्यो नि हजुर, गाउँमा आएपछि साह्रै दुःख हुँदो रहेछ। दुःख के भन्नु, मेहनतको फल मिठो हुन्छ, त्यो सिक्नुपर्छ ल। कति ढलेका छन्, कति होइन उठेका छन् मकैहरू भन्ने कुरा हामी गर्दैछौँ, अनुसन्धान गर्दैछौँ टक्क। एन्ड गाउँघरमा छौँ हामी होइन। एन्ड कति खाने हो? मकै देखाउन कति धेरै छन् मकै।